नमस्कार साथीहरु सम्पूर्णमा। आज चाहिँ हामी राम्रो नेपाली अक्षर कसरी लेख्ने भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईले अगाडिपट्टिको फ्रन्टमा देखि पनि रहनु भएको छ। एउटा मैले नमुनाको रूपमा एउटा पेपर पनि यहाँ हालेको छु, यसलाई पनि तपाईले फलो गर्न सक्नुहुन्छ। त्यसैगरी नेपाली अक्षर राम्रो बनाउने तरिकाको एकमा छ, नेपाली अक्षर लाइनभन्दा मुनि झुन्ड्याएर लेख्नुपर्छ। जस्तो कुन अक्षर हामीले देख्ने गरेका छौँ, हाम्रो कपीमा चाहिँ लाइन हुन्छ, त्यो लाइनभन्दा मुनि झुन्डाएर कसैको त्यो लाइनमा अड्याएर पनि लेख्ने बानी हुन्छ, तर त्यसरी नलेखेर त्यो लाइनभन्दा मुनि झुन्ड्याएर लेख्ने गरियो भने पनि के हुन्छ, अक्षरहरू राम्रो देखिन्छ। त्यसै गरी अर्को कुरा छ, अक्षरको संरचना गोलो तथा बाटुलो हुनुपर्छ। मैले थुप्रै विद्यार्थी भाइ बहिनीहरूको देख्ने गरेको छु, अक्षरहरू चाहिँ कुनै ठुलो लेख्नु कुनै सानो, कुनै चाहिँ चेप्टो खालको आकारको लेखिरहनु भएको हुन्छ। त्यसरी लेख्यो भने चाहिँ अक्षर राम्रो देखिँदैन। अक्षरको संरचना चाहिँ गोलो र बाटुलो हुनुपर्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ, अक्षरहरूमाथि अनिवार्य रूपमा टीका दिनुपर्छ। यसरी माथि लाइनभन्दा मुनि लेख्दाखेरि चाहिँ कोही के भन्नुहुन्छ भने होइन लाइनभन्दा मुनि छ टीका देखिँदैन भन्नुहुन्छ, तर अक्षरहरूमाथि अनिवार्य रूपमा टीका दिनुपर्छ र टीका दिँदाखेरि सम्पूर्ण अक्षरहरूको वर्गलाई समेट्नुपर्छ। जस्तो तपाईँले वर्गलाई यहाँ देखिरहनु भएको छ, यहाँदेखि यहाँसम्म चाहिँ सबैलाई समेटिएको छ है। कसैको चाहिँ यहाँ आधीसम्म पनि दिने बानी हुन्छ, कसैले चाहिँ ट्याक्कै यहाँ अलिकति मात्रै पनि यहाँसम्म पनि ल्याउनुहुन्छ, तर यसरी समेट्नुपर्छ, सबैलाई समेट्नुपर्छ। साथै समेट्नुपर्छ। साथै टीका अक्षर तथा शब्दको अन्त्यसम्म दिनुपर्छ है। जस अन्त्यसम्म भनेको चाहिँ यहाँ दिनुपर्छ र यहाँसम्म आएको छ नि, हो यो कुरालाई तपाईँलाई विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी नम्बर 4 मा रहेको छ, ग, म, भ, झ र अणको अघिल्लो रेखाभन्दा पछिल्लो रेखा थोरै लामो हुनुपर्छ भनेको बुझ्नुभयो होला। जस्तो ग को हामीले यहाँनिर यसरी घुमाउने भाग छ अगाडिपट्टिको, त्योभन्दा पछिल्लो रेखा अलिकति लामो भयो भने राम्रो देखिन्छ। त्यसै गरी यो म को पनि हेर्नु होला, योभन्दा यो भाग अलिकति लामो छ। त्यसै गरी भ को पनि त्यसै गरी योभन्दा अलि यो भाग लामो भएको तपाईँले देखिरहनु भएको होला हैन छ। त्यसै गरी भन्दा पछिल्लोमा लेख्नुपर्छ, यो कुरा पनि ध्यान दिनु होला तपाईँहरूले। अक्षरहरूमा दिइने मात्राले अक्षरहरूमा छुनु हुँदैन। जस्तो अक्षरहरूमा दिइने मात्राले अक्षरहरूमा छुनु हुँदैन। अक्षर र मात्राको ढल्काइ एकैतिर हुनुपर्छ। एउटा शब्द र अर्को शब्दको दूरी एउटा अक्षर अटाउने हुनुपर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। तपाईँले दुईटा शब्द है, शब्दको कुरा गर्दैछु म, दुईवटा शब्दको बिचमा खाली ठाउँ हुन्छ, त्यहाँ चाहिँ एउटा अक्षर अट्ने ठाउँ मात्रै खाली हुनुपर्छ। तपाईँहरूले कुनैमा यति धेरै दुई तिनवटा अक्षर अट्ने खाली ठाउँ छुनुभयो भने, कुनैमा एउटा अक्षर लेख्ने ठाउँ खाली छुनुभयो भने त्यो अक्षर संरचना त्यो राम्रो देखिँदैन, कापीमा हेर्दा पनि राम्रो देखिँदैन। त्यो भएको हिसाबले दुईटा शब्द बिचको ग्याप भनेको एउटा अक्षर अट्ने मात्रै हुनुपर्छ। त्यसै गरी थ, ध, स, छ, श्र, भ, झ र अ अक्षरहरूमा टीका दिँदा पछिल्लो सिधा रेखामा मात्र दिनुपर्छ भनेको बुझ्नुभयो होला। हाम्रो भएको जस्तो अगाडिपट्टि चाहिँ घुमेको भाग हुन्छ, त्योभन्दा पछिल्लो भागमा मात्रै। त्यसै गरी धको पनि अगाडि नदिकन पछिल्लो त्यो धर्काको भागमा मात्रै दिनुपर्छ। यो कुरा ख्याल गर्नुहोला। अब अरू कुरा कसरी लेख्ने भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई यहाँनिर यो स्लाइडमै छोडिसकेको छु। एउटा संरचना एउटा मैले लेखेर छोडेको छु कस्तो हुनुपर्छ भनेर। तपाईँले एकैपट्टि ढल्केको छ अक्षर एउटा कुरा र यो बाटुलो पनि छ, र एकैपट्टि झर्केको त चुच्च तानिएको छ, यस्तोलाई चाहिँ नेपाली कर्सिभ पनि भन्छौँ हामी है। यसलाई चाहिँ तपाईँले नेपाली कर्सिभ भनेर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ र यो कुरा ध्यान दिनुहोला। र कुनै कुरा बुझ्नु भएन अथवा यहाँ बुझाएको कुराहरू भन्दा चाहिँ कमेन्ट बक्समा छोड्नु होला।